राष्ट्रिय स्वाभिमान जिन्दाबाद, राष्ट्रिय स्वाभिमान जिन्दाबाद, भारतीय प्रसारमाध्यम मुर्दाबाद, खोक्रो राष्ट्रवाद चाहिँदैन, खोक्रो राष्ट्रवाद चाहिँदैन, विषादयुक्त तरकारी पाइँदैन, विषादयुक्त तरकारी चाहिँदैन।
लाइट त होइन नि दाइ।
विषादयुक्त तरकारी बन्द गर, विषादयुक्त तरकारी बन्द गर, खोक्रो राष्ट्रवाद चाहिँदैन, खोक्रो राष्ट्रवाद चाहिँदैन, विषादयुक्त तरकारी पाइँदैन। मुर्दाबाद, खोक्रो राष्ट्रवाद चाहिँदैन, खोक्रो राष्ट्रवाद चाहिँदैन। धन्यवाद छ सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, विद्यार्थी सबै समाजवादी पार्टी नेपालबाट विभिन्न सङ्घ संस्थाहरू, भातृ
नकली राष्ट्रवाद देखाएर केपी ओलीले जुन आज नेपाली जनताको स्वास्थ्यसँग खेलवाड गर्दैछन् त्यसको हामी कडा बिरोध गरिरहेका छौँ, गर्छौँ। त्यसैले यो कार्यक्रमलाई अगाडि बढाउँदै यो बिषादि तरकारी र फलफुल जुन नियन्त्रण गर्न गइरहेको छ त्यसको विरोधमा इन्जिनियरिङ क्याम्पसका उपाध्यक्ष सुरज ठाकुरलाई आफ्नो मन्तव्य।
विषादीयुक्त तरकारी जो परीक्षण नगरिकन हाम्रो देशमा भित्राउँदैछ र यसले हाम्रो साथीभाइ, आमा, दिदीबहिनी, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री हुनुहुन्छ मातृका प्रसाद यादव। एकचोटि के भन्छ भन्दाखेरि हाम्रो देशमा जुन तरकारी विषादी तरकारी आउँदैछ त्यसलाई परीक्षण गर्नुपर्ने, अनि फेरि भारतको निर्देशनमा भारतको एउटा चिठी पठाउने बित्तिकै लम्पसार भइदिने र फेरि के भन्ने भन्दाखेरि
वर्तमान अवस्थामा अहिले तरकारी मुद्दा उठिराख्दाखेरि हामीलाई थाहा नै छ, अहिले चाहिँ नेपाली युवाहरूलाई चाहिँ घडीमा चाहिँ फ्री भिसा फ्री टिकटमा पठाउने काम भइरहेको छ र हरेक आज।
स्वास्थ्यसँग खेलवाड गर्न पाउँदैन। चरम भ्रष्टाचार अन्त गर, भ्रष्ट तथा नालायक प्रधानमन्त्री मुर्दाबाद, भारत शासन झुक्न बन्द गर, लम्पसारवाद मुर्दाबाद, नियन्त्रण गर। यो नाराको साथसाथै हाम्रो यस लोकसभा कार्यक्रम अन्त भएको म घोषणा गर्न चाहन्छु।
एउटा साझेदार पार्टी हो। हामीले भन्नै पर्छ, यो सरकारले गर्ने राम्रा कामहरूलाई हामी समर्थन गर्छौं, हामी समर्थन गरेर अगाडि बढ्छौं। तर हामी यो सरकारमा सामेल भएको भन्दैमा गर्ने गलत कामहरूलाई हामीले कहिले पनि सहयोग गरेर जाने छैनौँ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। त्यसैको कडीको रूपमा आज हामी सरकारमा रहँदा रहँदै पनि, हामी सरकारमा साझेदारी गर्दा गर्दै पनि हामीले यो सरकारको विरुद्ध आज आन्दोलन गर्न पर्यो। हामीले सरकारको विरुद्ध किन आन्दोलन गर्न पर्यो? सरकारलाई नै हामी जुन सरकारमा सहभागी छौँ त्यही सरकारको विरुद्धमा हामी किन उभिनु पर्यो भन्दाखेरि जुन चाहिँ यो सरकारले नेपाली जनताहरूको स्वास्थ्यमा खेलबाड गर्ने, नेपाली जनताको स्वास्थ्यलाई एउटा कौडीको भाउमा साट्ने जुन लम्पसारवाद देखाएको छ त्यसको विरुद्धमा समाजवादी पार्टी नेपाल सदैव रहनेछ। नेपाली जनताको हितको लागि, नेपाली जनताको स्वास्थ्यको लागि सङ्घीय समाजवादी पार्टी नेपाल, समाजवादी पार्टी नेपाल जहिले पनि सडकमा रहनेछ। नेपाली जनताहरूलाई जहिले पनि आफ्नो न्यायको लागि, आफ्नो समानताको लागि झकझकाइ राख्नेछ भन्ने कुरा म यहाँ प्रस्तुत गर्न चाहन्छु। हामीले भन्यौँ, यो सरकारले जुन तरिकाले आफ्नो निर्णयहरूलाई निर्णय गर्दै निर्णयबाट पछि हट्दै नालायकीपन देखाएको छ र भारत सरकारले पत्र पठाएको भरमा लम्पसारवाद जुन चाहिँ प्रवृत्ति देखाएको छ त्यसको हाम्रो पार्टीले घोर भर्त्सना र विरोध गर्न चाहन्छ। हामी भन्न चाहन्छौँ, नेपाली जनता स्वतन्त्र छ, नेपाली जनता सार्वभौमिक छ र नेपाली जनता आफ्नो निर्णय आफै गर्न पाउँछ। नेपाली सरकारले पनि आफ्नो निर्णय आफैले गर्न पाउँछ। नेपाली जनताको स्वास्थ्यको लागि, नेपाली जनताको हितको लागि कुनै पनि निर्णयहरू गरेर अगाडि बढ्न सक्छ। तर नेपाली जनताको हितमा गरिएको निर्णयहरूलाई पछाडि फर्किँदै पुनः नेपाली जनताहरूको स्वास्थ्यमा खेलबाड गरिन्छ भने त्यो सह्य हुनेवाला छैन। समाजवादी पार्टीले त्यो सहनेवाला छैन। म यहाँ उद्घोष गर्न चाहन्छु, यो सरकार दिनदिनै भ्रष्टाचारमा लिप्त भएर अगाडि बढिरहेको छ। यो सरकारले दिनदिनै आफ्नो निर्णयहरू फेरबदल गर्दै गइरहेको छ। यो सरकार, हामी सरकारमै भए तापनि हामीलाई के लागिरहेको छ भने यो सरकार सम्पूर्ण नेपालीहरूको सरकार हुन सकिराखेको छैन। सम्पूर्ण नेपालीहरूको भावनालाई यसले समेट्न सकिराखेको छैन। यो सरकारले नेकपा भन्ने पार्टीकै पनि आफ्नै पार्टीको पनि भावना समेट्न सकिराखेको छैन। यो सरकार अहिले आफ्नो गुटगत स्वार्थ र आफ्नो अहमता र आफ्नो योजनामा जुन तरिकाले अगाडि बढिरहेको छ र दिनदिनै राष्ट्रघाती र नेपाली जनताहरूलाई मार्न पार्ने, नेपाली जनताहरूलाई विभाजित गर्ने र नेपाली जनताको न्यायमा खेलवाड गर्ने जुन दुष्प्रयास गरिरहेको छ, हामी त्यसको घोर भर्त्सना र विरोध गर्न चाहन्छौँ।